सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हजुरहरू समक्ष देखाउन गइरहेको यस झाँकी नाटक हाम्रै गाउँघरको घटनालाई समेटेर बनाइएको नाटक हो। यदि यस नाटक कसैको जीवनसँग मेल खान गएमा यो एउटा संयोग मात्र हुनेछ र आशा छ हजुरहरूले यस नाटकले भन्न खोजेको, दिन खोजेको मूल सन्देश के हो त्यो हजुरहरूले बुझेर भोलिको दिनमा आइया हो यो गाह्रो जिन्दगी हुँदैन, यसरी बाँचिँदैन। ए घरमा पराल बारीमा स्याउला, काजीको भैँसी ब्याउला कि नब्याउला। घरमा पराल बारीमा स्याउला, काजीको भैँसी ब्याउला कि नब्याउला। लौ न यसो बाटो छोडिदिउँ न, अहिले त्यत्रो भन्यो, अहिले यिनीहरू गुजुरतिर बसेको छ। ए भोलि पर्सि सिधेपछि बस्नु नि हौ गफ गरेर आनन्दले, मान्छेलाई भारी भरे मर्ने बेला भइसक्यो अहिले। कताको टुङडुङ गर्छ फेरि यता फेरि। आइ मारे हौ आमा, ढाड पनि कक्रक्कै भएर गयो नि, के गर्ने यो अर्का घरमा काम गरेर बसेपछि यस्तै जिन्दगी हो। कराउन थाले यताबाट गाई गोरु, यिनीहरूलाई त देख्नै हुँदैन। अघिदेखि कराउन डरे, एकछिन पछाडि ल्याउँदैछु घाँस। लु मजाले आरामले सबैले बाँडीचुडी खाने, यहाँ झगडा नगरिकन। ल ल ल जतिखेर पनि डुवा डुवा गरेर कराएको छ। भुँडी हेर भुँडी मेरोभन्दा ठुलो भइसक्यो, कति चाहिँ कराउनु। यता पनि एकछिन हालिदिन्छु, एकछिन साह्रै करायो यताको पनि। लु यताबाट पनि सबैले त्यहाँ आरामले खाने। लु लु खाऊ त्यहाँ मजाले। यी बचेराहरूलाई पनि गाह्रो छ, एकछिन एकछिन यता पनि दिन्छु। जतिखेर दिएको देख्न पाएको छैन, कसको कुकुर फुस्केर आयो फेरि बाँध भने कहाँ कराएर मर्छ कुकुर पनि। ल लु सबैजना बाँडेर खाने। लु साह्रै गाह्रो, यता पुगेन, अहिले एकछिनमा हालिदिउँला। ए भए नकरा न नकरा, कति कराएर मर्छ। ए बाँध नै कसको छाउरा हो त्यो, कहाँबाट फुस्केर आएर मऱ्यो नि। तँलाई लान नसके असक्ति कहाँ छ है त्यो पुच्छरा पक्रेर टिपेर हुर्कायो उता खोला पुगुन्जेलसम्म। होइन अस्ति एक डल्लो भात दिएको बिर्सेछ त्यसले घिउमा मुछेर, यसलाई त कति कराउँदो रहेछ। साह्रै गाह्रो अर्का घरमा काम गर्न, साह्रै गाह्रो नोकर भएर बस्नु। अब नबस्नु पनि के गर्नु। अब ऊ जमाना मेरा बाउले चाहिँ चाहिने चाहिँ औँठा ठप ट्याप्प लाएर चाहिँ 100वटा रुपियाँ ल्यायो, बाउले नतिरिकन चिप्लेर माथि गइगयो, 100 रुपियाँ तिर्नेलाई आफू फस्यो। त्यही 100 रुपियाँ तिर्नको लागि मालिकको काजीको घरमा आएर काम गर्न बसेछन्। अब काजी पनि कस्ता काजी, नाम मात्रै काजी, मान्छे चाहिँ पाजी। यति लोभी यति लोभी, हालत हेरेरै थाहा हुन्छ। 4 वर्ष भयो एउटा कोट लगाएको, स्यान्डो बल्ल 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 3 वर्ष उसले लाएर मलाई दिए, चारैतिर छ्यान्द्रै छ्यान्द्रा पऱ्यो। सुरुवाल त्यस्तै छ। ल उसले गाई साहब 1 रुपियाँ दिनु पऱ्यो भने दाँतबाट तर पसिना चुन्छ। त्यस्ता लोभी एक नम्बरका कन्जुस छन्। त्यस्ता घरमा थुक्क हवाई खपर। अच्छा यो थाल त मलाई नै पो हेरेर हाँसिरहेको छ। यी अहिले घरमा नभएको बेलामा यिनका थाल सबै। ए त्यो हात ल, हात त कति छिटो लम्किन्छन् फेरि, हेर हेर तान्या फेरि ख्याल्नु त हुँदै हुँदैन। कतिखेर मौका पर्छ र टिपेर लिएर आउँ भन्ने मात्रै हुन्छन् भने खालि। जति गर्दा पनि कहिले देख्दैनन्, कहिले भाँडा माझ्या भएन भने चाहिँ, कहिले घाँस काट्या भएन भने चाहिँ लागिरहेछ पुच्छर मेरो पनि आज त्यहाँ। अन्त कतिसम्म चाहिँ दुःख दिने अझ माने राम्रोसँग घरको रेखदेख गरेँ। मेरो चाहिँ मानिमा बिर्तामोडमा 4-5वटा घर छन्, भाडा उठाउन नआएको थुप्रै भनेर 4-5 दिन भयो गएका, अहिलेसम्म फर्केका छैनन् घर। न बुढा कतै उतै गाडीबाट उल्टेर पल्टेर मरिसक्यो कि मरे पनि हुन्थ्यो नि बुढा। यत्रो बढेमानको घर सर्लप्पै पारेर पाइदियो, कोही छैनन् आखिर, मर्दैन के मर्छ त्यस्ता अपराधी बुढा। भगवान्ले पनि अपराधीलाई चाँडो लाँदैनन् कि धर्मात्मालाई मात्रै लान्छन् छिटो सुनेको।
आइ क्या बुढा समार्छ फेरि होइन। अब आज घरमा बुढा पनि छैनन्, यी नभएको अवसरमा चाहिँ आज यिनकै ओछ्यानमा टन्नसँगले आरामले सुतिन्छ। कहाँ गयो यहाँको डस्ना सिधा घर यता रहेछ। ए फेरि हात लाउँदैछ। आइया लाँदिनँ डस्ना, यही ओढ्ने भए पनि ओढेर सुत्छु। यो जाडोमा कसले काम गरेर बस्छ थिए? सुतो छोरो, के पर्ला यो घाँस कहाँबाट? ए खाऊ घाँस लु लुजा।
हे गोर्खा मनका मना झ्याप्पै पैसा दिइहालौँ भने नि ठिक छैन जमाना। ए झ्याप्पै पैसा। ओहो, के हो मेरो घरमा चोर पस्यो क्या हो? यति साह्रो भिड छ। ले बजारमा पैसा उठाउन गएको सब बहाना मात्रै बनाउँछन् है गाँठो। कसैले कोरोना लाग्यो म त मर्नै लाग्छु भन्छ, कसैले लकडाउन भयो एक रुपियाँ छैन भन्छ। पैसा झिक्ने त नामनिशान कुरै गर्दैन। तिनीहरूलाई घर दिनुभन्दा त बरु आश्रम खोलेर बस्छु म। लु कहाँ आयो त्यो घर एउटा बिर्खे त्यही मात्रै छ घरमा। त्यसलाई पनि गोठा भेटेर सानैदेखि पालेको घर धेरै छ भनेको के हो यो? है मेरै घर हो कि कसको घर हो यो? घर त मेरै जस्तो। लु लु यहाँ के हो यो? ए 40 वर्ष पहिला मैले दाइजो ल्याएको बाटो यो त मेरै घर हो। कहाँ गयो त्यो बिर्खे? ले ढोका नि खुल्लै छ कि चोर पस्यो? ए के हो यो? खुट्टाभरि त गोबर लाहा बिर्खे हो क्या हो यो? ल ओइ झ्याप्पै झप्पिने पो हो कि कुकुर सुत्या हो कि?
चोर
चोर, तँलाई तेरो बाउ चोर, मालिकलाई चोर भन्छस्?
के थाहा त नि, त्यसरी एक्कासी आउँछन् आफ्नो घरमा नि सोधेर आउनु पर्दैन।
मेरो उहिलेदेखि धोएर सुकाएको बिस्तारा हान्छन्। के गरेको यो? के हो यो? घरमा मेरो लताबत्ती लगाएर झार फार भात खान्ठा घाँस खान्ठा लिस्क्या के हो?
हाल्ने गरी बस चोरलाई घाँस भने मानिस।
तँलाई यो टिप, यो भाँडाकुँडा टिप पहिला अनि बल्ल तँसँग कुरा गर्छु।
अनि त्यस्तो मिलाएर राखेको भाँडाकुँडा किन छर्या त?
ए मिलाएको, यो मिलाएको
कस्तो मजाले मिला,
त्यो भाँडा टिप टिप
मैले मिलाएर राखेको थिएँ त, आफैले भत्कायो होला।
टिप त घोटिदिउ टिप।
टिप्दैछु
तँलाई हेर हेर ससुरासँग बार्गेनिङ गरी गरी ल्याएको ठाउँ।
टिप्दैछु त तिमीलाई।
यो बाटो पनि टिप। यो चाहिँ सालीको चिनो थियो, त्यो सुनि ल म बाटो राखेर आइज। आउँदाखेरि एउटा कुर्सी लिएर आयो मालिकलाई। गाउँभरिकाले कहाँ जीवन र इज्जत गर्छन्।
ढोक गरे।
पहिला कुर्सी ल्या।
हस्, धानको भात, धानको भात।
यहाँ राख, यहाँ राख।
हस्,
अब ढोक
ढोक गरे,
ढोक तल दिउने ढोक।
ढोक गरे। कत्रो खुट्टा उचाले त काइसब सुरल फाटो उठ्नु।
के डरायो तँलाई? लाई आशीर्वाद दिन्छु, फेरि गल्त त गर्भवती भव तँलाई।
ल अनि के दियो त्यस्तो आशीर्वाद?
अनि तेरो बुढीहरू अरू आशीर्वाद दिन नि मन लागेन मलाई। के हो त्यो बुढी?
खाइलाग्दो बुढी अनि
लु कोताएर बस्नु। ए कुर्सी सुल्टो बना। के अरे बस्नु?
बनाउँदैछु त।
कहाँ दिया टक्क लाएर बस्ने भने।
ए लौने, ए काइ झन्डै लड्या काइसब, त्यहाँको फुस्केछ तपाईँको, बिग्रियो। त्यो आन्ध्रवाला देऊ न, आन्ध्रवाला।
म एकछिन हानी बस्छु।
यताले।
त्यही आन्द्रवाला तान न, आन्द्रवाला।
भयो। तँलाई तँलाई आमा,
के गरी बसेका हिसाब
यहाँ बल्ल बल्ल अस्पताल जाँदा फुट्छ खर्च हुन्छ भनेर राखेको पिलो फुटाइदियो। तँलाई।
राम्रै भयो नि झन्।
खै कुर्सी?
एका हिसाब त्यही भएर भन्छन् कि बोल्न पाएँ भन्ने बित्तिकै प्याच्च र बस्न पाएँ भन्ने बित्तिकै थ्याच्च, कहीँ पनि नबस्नु रे के।
बसल्ने त जस्ता होला नि त। अनि
मिलाउँदै थिएँ, यसो बुझ्दै थिएँ, किन बस्नु पर्नु, बस्नु छैन छैन, बस्नु।
त बस्या थिइसेमा गोबर लागेको छ त। ल नत्त।
आहा
कति आनन्द।
हो
के हो?
आनन्द
साह्रै थकेर आयो त। गाडी भाडा नि कति साह्रो महँगेको। 3 वर्ष पहिला 3 रुपियाँ कम थियो, अहिले 3 रुपियाँ धेरै लियो त्यसले।
हो र।
लौ जा,
3 तिया 9 रुपियाँ त लिएन छ
कम गाह्रो। ती 3 लाखको भाडा उठाउन गएँ, जम्मा 2,90,000 भन्दा उठेन। तर ए बिर्के, मेरो ती 300 खर्च भयो थाहा है।
हो र। सत्यानाश भयो त झन्डै।
ल जा, नउठे गरिन् बेहार।
मालिक साहब ओढ्ने ओढ्ने कि उता राखिदिन्छु।
ल अनि जा त मलाई एक कप चिया बनाएर ल्या।
चिया खाने? कस्तो चिया, कुन टाइपको चिया?
कस्तो कुन टाइपको चिया? चिया भने चिया।
काउटी खाने कि बफ्टी खाने कि ब्ल्याक टी खाने?
के को काउटी र बफ्टी भन्छ यसले? चिया सिया चाहिँ वा यो चिया लिएर आ।
त्यही त कस्तो चिया खाने भनेर सोधेको नि।
कस्तो चिया? दुध चिया लिएर आन।
ए दुधको चिया हस् ल्याइहाल्छु। तर काई साहब त्यो थियो नि अस्ति, त्यो हजुर 4-5 दिन अगाडि त्यो उता जानुभन्दा अगाडि किनेर राख्न दिएको थियो नि त्यो एक पाउ दुध, त्यो त सबै बिरालोले खाइदियो भने।
के के थियो?
अँ खाइदियो
बिरालोले खाइदियो? त्यत्रो 4-4 दिन पहिला एक एक पाउ किनेर राखेको खाइदियो?
खाइदियो बिरालोले।
कसले खाइदियो? तेरो जत्रै अनुहार भएको बिरालोले खाइदियो होला।
होइन, तपाईँकै जत्रो अनुहार थियो, जुगा पनि त्यस्तै थियो गाटीगुटी।
भन्छस् झन् एक एक पाउ दुध किनेर राखेको आउँदाखेरि सुरुप्प दुध चिया खाउला भनेर अनुहार हेरेर त यसैले खा जस्तो लाग्छ।
ए मैले खानु छैन
लौ जा, कालो चिया भए पनि पकाएर लिएर आ।
हो, तर ल्याउँछु होइन। अनि काई साहब सुन्नु न, एउटा कुरा भन्नु थियो हजुरलाई।
के कस्तो कुरो?
हजुरको लागि भने एउटा निमन्त्रण आएर थियो।
निमन्त्रणा?
अँ
बा, कस्तो निमन्त्रणा? के बिहेको भोज खाने?
होइन होइन, पुराणको निमन्त्रणा।
के व्रतबन्ध पुराण?
हाम्रो गाउँमा पुराण लाग्थ्यो थियो सुरेश्वर मन्दिरमा, त्यसैको निमन्त्रणा।
ए त्यहाँ पुराण लायो निमन्त्रणा?
अँ अँ
राम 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 राम, के भन्थे पैसा माथि?
अब निमन्त्रणा गरेको ठाउँ पुराण लागेको ठाउँमा त पैसा त दिनै पर्छ नि।
ओहो, झन् त्यत्रो पैसा माउछन् कि भनेर म उता भागेको। तिनीहरूले राख्न दिएको छ पैसा मलाई? कति राख्नु दिएछ? ठेक्का दिएको छ मलाई? हँ, तिनीहरूले मलाई पैसा राख्नु दिएको?
मैले हो र, मैले थोडी हेरेर यसलाई मार्नु।
हेलो।
यसको ट्याक्रो कामै नलाग्ने भयो। के आइरहेको नि यस्तो
ए ट्याक्रो भन्छस्, तेरो दाँत झारिदिन्छु अहिले।
आयो
भनेपछि नजाने तपाईँ।
नजाने। त्यस्तो पैसा पाउने ठाउँमा त मेरो खुट्टाको बुढी औँलाको नङ पनि नजाने।
यस्ता त लोभी पनि के बाँच्नु हो। ए काई साहब, अनि होइन होइन, मेरो काई साहब महान जिन्दाबाद, I love you काई साहब भने।
तैँले के बाँच्नु भनेर मर्नु भन्नु खोजे? हो ल त्यसो लपटु ल।
सुन्नु न, अनि त्यत्रो सहर गएर आउनु हजुर, अनि मलाई केही ल्याइदिनु भएन?
ए तँलाई?
अँ ल्याइदिनु।
ए भुसुक्कै बिर्सेछु, कहाँ गयो खोइ?
ओहो
यी
कता त्यता
आउँदैन त। लु यहीँ डल्लो पऱ्यो क्या।
के हो यस्तो, यो ठुलै छ कि क्या?
ओहो
आहा के हो यो धर्को धर्को छ, सेतो सेतो।
कट्टु
कहाँबाट ल्याइदिनु भयो?
कहाँबाट भन्छस्?
अँ
घरमा भाडा माग्न गएको भाडै छैन भन्छ बा।
अँ
अनि त्यहाँबाट रिस उठेर भुनभुनिएर छतमा गएर हेरेको यो कट्टु सुकाइरहेको रहेछ। मेरो पालो अनि यही कट्टु लिएर हिँड्थेँ। लौ त।
भनेपछि अब मैले मेरो लागि त्यो ल्याइदिएँ। हुन त कहिले लाउन पाएको छैन, खै ल्याउनु ल
ला तेरो अनुहारभन्दा त गोरै छ क्या कट्टु।
लु लु ल्याउनु।
ला
लाउने होइन त, लगाइदिने हो आज।
अँ लगा लगा
लाउने पो कताबाट हो, दुईटा पाल त रहेछ।
लगा न, के छ ल के लगाएको यो?
भयो, काट्टु लगाएको, काट्टु
टाउकोबाट लगा न, अझ टाउको यस्तो नि हुन्छ, तलबाट लगाउनु। ए कट्टु लगाउने भने तल खुट्टा दुईटा तलमा हाल्ने यसरी, अनि स्वाट्ट तान्ने।
मिलेन।
लगा
अनि टाउकोबाट लगा भने होइन,
यो खुट्टाको टाउको।
खुट्टाको टाउको
चार पुस्ताले कट्टु देखाएको थिएन होला।
यताबाट हो,
अँ लगा।
हो र छ क्या
ओहो कति ब्युटिफुल देखेको यो। ल हेर त, एक फन्टो नाच त बा।
पाइछौ।
ओहो ल ठ्याक्कै चैताको बाँदर जस्तै देखियो।
म त
अनि त कहिले पर्सि
हजुर यस्तो हिँडसिम भएको छु जस्तो लागेछ चैता बाँदरले।
अँ भैँसी जस्तै हिँड्छिन् बा। जा अब चिया बनाएर लिएर आ मलाई।
हो चिया खाने बलाक्की ल्याउँछु है त।
अँ ल ल ल
सुरुवाल त के हो त, यो त धेरै लुच पो छ त, 80-90 कम्मर साइजको परेछ है क्या।
खै बा बिते भन्थ्यो, त्यसैको लागि राखेको कपडा थियो कि।
चिया लिएर आएँ है त, खुसिन्छ कि क्या काट्नु पनि।
ल जा छिटो ल्या नि, फेरि कट्टु हेर्दा हेर्दै आगोमा चिया बनाउन बिर्सेला।
हस्
ल साग पकाएर दिएछ, दाँतोभरि अड्केछ है क्या। ए बिर्खे पाकेन तेरो चिया?
हजुर, पाक्न आँटो काइसक्यो एकैछिनै, अब एक सिठी लाग्न बाँकी छ।
सिठी लाइन केमा बजाइस्? ए
कुकरमा कुकरमा एकछिन लागेको सिटी।
ल्याएर ल्याएर लु त्यो ग्यास धेरै खर्च हुन्छ बाहिर घाममा लगाएर पका।
तातो तातो भयो क्या चिया त, तातै भएर छ। अलिकति चाख्नु पर्यो, चिनी लाई लागेन मार्छन् बुढाले।
ए छिटो ल्याएन
लागेछ। मालिक साहब चिया यहाँ कता हो त्यो?
ल्याइस् यता छु।
ए यतै हो चिया।
ओहो ल्यायो
लिँदिनँ म त्यो, कसको छाता मागेर ल्यायो, टुप्पो नि भाँचिएको छाता।
कति तातो कति तातो कति बेर पकाइस्, ग्यास खर्च भयो।
के को कति बेर पकाउनु, त्यति बेरै पकाउने हो।
ल यो खाता समा
समात्दिनँ, कसको छाता मागेर ल्यायो, भाँचिएर टुप्पो पनि।
त्यो खलासीलाई पैसा धेरै माग्छ कि भनेर ताकेको गइगयो। ओहो खानु पर्यो।
खाउँ खाउँ।
ल
ए काइसाब एकछिन एकछिन एकछिन, कोही आएन कि चियामा झिँगो परेछ, झिँगो झिँगो ऊ त्यहाँभित्र हेर्नु त, म त्यहाँ खोइदिनु, म अर्को पकाएर ल्याउँछु म अर्को।
के भयो, को आयो फेरि? ए खोइ ओ ल ए कहाँ अर्को पकाउने?
उता भित्र।
अर्को पकाउने? ल यो सामान, यो सामान वा यहाँ आइज, यता नजिक आइज।
ए
ओ तातो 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 खाऊ तँलाई भाग्लास्। ल हेर यो झिँगो
झिँगो फ्यालिदिनु फ्यालिदिनु।
फाल्छस् झिँगो। यसले कम त घाटा बनायो मलाई।
के
यसले मेरो घरको कति चिनी खाएको छ?
खायो खायो
यो चिया पकाउँदा कति चियापत्ती खायो?
खायो खायो।
यसले कति बेर ग्यास बाल्यो? लौ भन।
9.75 मिनट।
नहुने पाउ मिनट
ए होइन क्यार, 8.75 मिनट हो क्यार।
जे भयो नि यसले मेरो ग्यास खर्च गरायो।
गर गर, के गर्ने?
यसलाई म छोड्छु? उता फर्की नहेर है।
ए छि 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 छि, होइन के गरे काइसाब यस्तो यो?
झिँगा त मिठाई बनाएर ल्याएछ यसले। ए चिया ल बल्ल खाए, मेरो घरको खान्छस्?
होइन के को झिँगा मिठो हुन्छ
लौ जा अब ल्याए त चिया अँ बाहिर नभनिस् है।
फ्यालिदिनु यो। छि छि, अनि त्यस्तो नि खाएर हुन्छ भने के आइलाग्यो यस्तो यो।
अलख निरञ्जन बम भोले,
ओहो
अलख निरञ्जन बम भोले, जय शम्भो।
आयो आयो
आयो आयो
आयो। अँ
अलख निरञ्जन,
ओए हेर त फेरि पाहुना आयो जस्तो छ।
अलख निरञ्जन बम भोले,
होइन गाउँमा माग्नेहरू बढेर हैरानै भयो नि।
जय शम्भो।
सुन त भिर्के, म उता पछाडि गएर लुकेर चिया खाँदै गर्छु, जो आए पनि घरमा मालिक हुनुहुन्न भने।
हजुर अँ हुन्छ,
ल ल
अलख निरञ्जन बम भोले,
म आफै हेर्छु। को हो खै, कता
जय शम्भो,
कताको शम्भु, कुन शम्भु है, कहाँबाट गराउँदैछ यो?
आयो।
जय शम्भो भिक्षाम देहि,
को हो यस्तो यो मान्छे?
जय शम्भो भिक्षाम देहि,
के को भिक्षामले? कहाँको भिक्षा, के को भिक्षा?
जय शम्भो भिक्षाम देहि।
अझै शम्भु शम्भु, को शम्भु? बिर्खे बिर्खे।
बालक, मैले तिम्रो नाम पुकार्दै छैन, मैले भगवान भोलेनाथको नाम पुकार्दैछु।
बालक रे। हजुर, अनि के त यो किन आएको यहाँ?
बालक,
हजुर बालक को बालक? के को बालक? दारी बाबल कपाल बाली भने बालक भन्न पाउने? पड्काइदिउँ क्या? हेर मालिक साहबले भन्नुभएको, मालिक साहब भित्र लुक्नु भएको छैन, त्यसो भए तिमीले थपक्कै यतैबाट जाऊ, कुन यही बाटो आएको ल जाऊ।
ए बालक, तिमी के भन्दैछौ?
ए बिर्खे,
मालिक साहबले भन्नुभएको मालिक साहब हुनुहुन्न त मालिक साहब मर्नु भयो कि क्या हो?
अँ हुनुहुन्न भित्र, मरेर जिउँदै हुनुहुन्छ, भित्रै हुनुहुन्छ, हुनुहुन्न जाऊ।
ए बिर्खे,
हजुर
हेर,
गयो त्यो माग्ने।
के को जानु, भर्खर कुरो मिलाउँदै थियो, बिचमा बोलेर सक्दिनँ म आफै आउनु।
तिम्रो मालिक त भित्रै रहेछ त।
भित्र भित्र भन्दा नि तिमीले
जय शम्भो,
ए
भित्र छिर्न आँट्यौ अरे त के भयो?
झन् कुरो मिलाएछ है भनेको यो
अलख निरञ्जन बम भोले।
को आयो फेरि तन्नेरी बालक?
हे बालक, घरमा आएको साधु सन्यासीलाई तिमी क्षुद्र वचन बोल्दैछौ?
साधु सन्यासी किन आयो मेरो घरमा? के चाहियो?
हो, हेर, म भिक्षाटन गर्न आएको तिम्रो दरबारमा।
भिक्षा?
हो।
भिक्षा चाहियो रे।
यो जोगीलाई थाहा रहन्छ क्या?
के
अहिलेसम्म मैले जोगीलाई फुट्या कौडी दिएर रेकर्डै छैन। तिमी नि फर्कै हुन्छ बाटैबाट जाऊ, छैन भिक्षा।
जय शम्भो। हे बालक, तिमी के भन्दैछौ? तिम्रो यत्रो ठुलो दरबार छ, यत्रो ठुलो महल छ, तिमीले अहिलेसम्म दान गरेका छैनौ?
ए भने नमाने के छैन भिक्षा सिक्षा ठेका दिया कुकुर फुकाइदिउँ क्या हो? ए बिर्खे, बिर्खे टोक्ता त्यसलाई
हे बालक, जय शम्भो, जय शम्भो। हेर, म एउटा सन्यासी हुँ। यो सन्यासी अरू जस्तो सामान्य सन्यासी होइन, म सिद्ध सन्यासी हुँ, म सिद्ध भिक्षुक हुँ।
मालिक साहब
त्यसैले मलाई दान गर बालक। जय शम्भो,
एकछिन, ए मालिक साहब यता आउनु।
माग्न थर्काइ थर्काइ माग्छ।
मैले सुने होइन, यस्ता यस्ता भिक्षुकहरूसँग नि होइन अमूल्य अमूल्य चिजहरू हुन्छन् देखि, बरु यसो फास्न हेर चान्चुने पनि होइन भन्दैछ, बरु यसो फुस्लाङ फुस्लाङ गरेर के के हुन्छ त्यो एकमुखी रुद्राक्षहरू यस्ता यस्तासँग हुन्छ, मोतीमारी के का सामान हुन्छ, बरु यसो अलिकति केही फस्लाङ फुस्लाङ गरेर कुरा मिलाएर कुरा ल्याउन के छ त्यसको धुत्ने काम गर्ने हो पक्का।
अँ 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 हो हो, पक्का हो?
बरु म सिकिङ गर्छु।
जा जा,
ए जोगी,
जय शम्भो। हे जोगी भन्छौ, श्राप दिउँ?
ए जोगी बाबा के भन्ने, बाबा जोगी के भन्ने,
कुरा मिल्यो।
बाबाजी भन, बाबाजी।
अलग मिल्यो। बाबाजी, बाबाजी मालिक साहब सुन्नु न, हाम्रो मालिक साहबको एउटा सबैभन्दा राम्रो बानी छ के, जबसम्म उहाँलाई तपाईँले केही दिनुहुन्न होइन तबसम्म हाम्रो मालिक साहबले तिमीलाई केही दिनुहुन्न।
ए भनेपछि तिम्रो मालिक निकै ठुलो व्यापारी हो कि क्या हो?
एकदम एकदम, एक हातले दिने एक हातले लिने।
जय शम्भो।
के छ विचार
त्यसो भए जाऊ, गएर तिम्रो मालिकलाई भनिदेऊ, मसँग यस्तो अमूल्य वस्तु छ, यदि मलाई तिम्रो मालिकले केही दान गर्यो भने म त्यो अमूल्य वस्तु तिम्रो मालिकलाई दिएर जानेछु।
भनिदिनु हो र? बैनाबट्टा गरौँ त।
अवश्य पनि जाऊ। जय शम्भो,
ए मालिक साहब छरे छरे यो चिया सिया फालिदेऊ न अहिले, त्यहाँ के के छ अरे त्यही लिएर आउनु पर्यो, जाउँ।
ओइ के भन्छन् जोगी साहब?
छरे अमूल्य वस्तु छ अरे, छिटो होइन ठेलेको
के छ के छ के छ? ए मलाई घोक्रा टेक्न।
जय शम्भो।
अनि के छ तिमी? म त केही नदिएसम्म केही दिनेवाला छैन।
ए भनेपछि तिमीलाई अमूल्य वस्तु छ भनेपछि लोभ लाग्न थाल्यो।
लो लगाइहाल्छु।
हेर, मसँग यस्तो अमूल्य वस्तु छ, तिमीले मलाई केही भिक्षा दियौ भने म त्यो अमूल्य वस्तु तिमीलाई दिनेछु।
दिउँ दिउँ।
कस्तो अमूल्य चिज?
सुन्न चाहन्छौ?
अँ
हेर, मसँग यस्तो अमूल्य वस्तु छ, जुन वस्तु तिमीले मृत्यु पर्यन्त पनि उपयोग गर्न सक्छौ। जब तिमी यो संसार छोडेर मर्छौ, यो संसार छोडेर जान्छौ, त्यो बेलामा तिमीलाई म एउटा वस्तु दिन्छु, त्यो लिएर आएपछि तिमी सिधै सरासर स्वर्ग जानेछौ, यानि स्वर्गको टिकट दिन्छु म तिमीलाई।
स्वर्ग
स्वर्गको टिकट कैसा दिउँ न, के दिने हो छिटो हो, दिउँ दिउँ दिउँ।
दिउ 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 दिउ। ल ल जा, त्यसो भए आइज। माथि मेरो भकारो छ नि, हो भकारो उतामा बोरै बोरा छ नि, बोरै बोराभन्दा उता एक किलाको प्लास्टिक छ नि, हो त्यहाँभित्रबाट यति यति चामल लिएर आयो।
छ छ छ छ छ छ यति ठुस्स हस् ठुस्स होइन त
अँ अँ छुस्स जा, अँ छुस्स छिट दौडिया। अहिले फेरि जोगी भएको नि, जोगी साहब नमस्कार, कस्तो अमूल्य चिज हो। ए बिर्खे छिटो ल्या।
मालिक साहब
ओ बाबा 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 कति धेरै ल्याएको, यत्रो नि दिन्छन् जोगीलाई, यति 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 हो।
ठुस्सै ल्याएको छ त।
ल खाइस् तँलाई खाइस्।
यो हेर बेलुकाको चैट, अब बेलुका खाना सानो पाउँदैनस् तैँले। लु ल
हो र, चारवटा दाना थियो, भातै घट्यो।
ल, एक हातले दिने अर्को हातले लिने, छिटो।
जय शम्भो। पख लौ, यो तिम्रो लागि स्वर्गको टिकट हो। जय शम्भो।
यो स्वर्गको चाबी सियो जस्तो छ त,
ओहो, कहाँ हाल्ने यो?
यो देख्दा सियो भए पनि यो स्वर्गको टिकट हो।
हो र?
जब तिम्रो मालिक मर्छन् त्यसपछि मरेपछि यो सियो लिएर साथमा लिएर आउनु भन र म स्वर्ग र नरक जाने बाटोमा बस्नेछु र तिम्रो मालिकले यदि यो सियो ल्याएर देखायो भने म सिधा स्वर्ग लगिदिन्छु।
हो, त्यसो भए तिमी
ओहो,
ल म गएँ। जय शम्भो।
कुरा खत्तम।
जाँदा हुन्छ ल।
ल बिर्खे, अब त म त सिधै स्वर्ग।
हजुर काई साहब, काई साहब सुन्नु न, सुरुवाल फुस्किया फुस्किया जस्तो फेरि कस्तो सुरुवाल ल्याइदिएर मजाले।
ल आधी भातेर दिउ त पनि आउँछस्।
डोरी त यताबाट छ त, मलाई पनि दिन्न आधी, म पनि जान्छु।
जालास्, मै मात्रै जाने हो स्वर्ग।
अनि के म चाहिँ के गर्ने यहाँ एक्लै बसेर? म नि हजुरको सेवा गर्थेँ नि उहाँ आएर।
उहाँ म अन्त्य सेवा गर्ने मान्छे खोज्छु, तपाईँ हुँदैन, म एक्लै जाने हो।
अच्छा, यत्रो बाँचुन्जेल त यहाँ सेवा गर्नु, उहाँ चाहिँ अन्तै रे। होइन है काई साहब, मलाई एउटा कुरा यसो भनौँ भनौँ लाग्यो।
कहाँ के?
त्यो जोगीले हजुरलाई यो सियो स्वर्ग जाने चाबी भनेर दिएर त गयो होइन, अनि हजुर नि छ नि यो सियो केमा हालेर लाने?
सियो, यो सियो, यो कोटा खोल्टी यहाँ चुट्ट घुसाएर लिएर गइहाल्छु म।
अँ अच्छा, हो कि क्या?
यस्तै
होइन होइन है काई साहब, हजुरलाई एउटा कुरा थाहा छैन?
के कुरा
हजुर मरेपछि छ नि हजुरको शरीरको यो कोट त सबै खोलेर फ्यालिदिन्छ नि त, अनि हजुर कसरी कोटा खल्तीमा हालेर लानुहुन्छ?
के हो त?
हो नि,
यो बिर्खेले त कुरा ठिकै हो र त है, यो कोट त फालिदिइहाल्छ नि त सबै।
फ्यालिदिन्छन् नि।
के गर्ने? ए म यो छालामा चुट्ट घुसाएर लिएर जान्छु स्वर्ग। अनि लौ जा,
काजी त्यत्तिकै पाजी भने मैले।
कम त दिमाग छ र।
होइन है काई साहब, हजुरलाई विस्तृत रूपमै भन्नु पर्यो है मैले। छ नि हजुर मर्नुहुन्छ छैन अहिले होइन, भोलि पर्सि मर्नुहुन्छ भने कि हजुर मरिसकेपछि चारजनाले हजुरलाई हरियो बाँसमा हालेर काँधमा बोकेर चाहिँ टुई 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 यो देउनिया खोलामा ल्याउँछ।
के छ? म मरेँ? ए मर्छु।
हो, शङ्ख पनि बज्छ।
अहिले होइन।
अहिले होइन, अहिले होइन, बेला आउँदैछ।
ल
अनि यो देउनिया खोलामा ल्याएपछि हजुरलाई चितामाथि राख्छन्। चितामाथि राखेपछि हजुरलाई आगो लगाइदिन्छन्, सम्पूर्ण शरीरको लुगा खोलिदिन्छन् होइन।
ओ सिरिङ्गै भयो।
खोलेर हजुरलाई आगो लगाइदिएपछि हजुरको शरीर त खरानी हुन्छ, भस्म खरानी हुन्छ जलेर। अनि हजुरले कसरी छालामा छेडेर लानुहुन्छ यो खिया? यो त जल्दैन त।
ओ यसले त कुरो ठिकै गर त, यो मेरो छालासित डढिहाल्छ नि।
गरे गरे लड्छ।
ए त्यो कहाँ गयो त्यो जोगी? ए बोला, त्यो सामान ल्या, त्यो ठग्यो।
यतै गएको, यतै गएको, एकैछिन मैले ए ए खै जोगी, ए जोगी यता रहेछ जोगी, यता
जा जा जा, दौडिहाल दौडिहाल, छिटो दौडिहाल, छिटो सामान ल्याइहाल, मलाई ठग्ने,
ए ए ए
जोगी भागिस्।
ए के भयो बालक?
छिटो ल्या,
ए
अहिले त्यहाँ पुगेपछि चाल पर्दैन उता अहिले।
अनि के ए छिटो के गर ए बालक,
ए बाटो छ।
ल्या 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 ल्या
ए के गर्दैछ?
के गर्छस्?
ए छोड न छोड बालक। जय शम्भो, जय शम्भो,
यो जोगी भनेको भोगी परेछ।
जय शम्भो। ए बालक के भयो? किन यसरी अपहरणको शैलीमा लिएर आयो?
मान्छेलाई दिन डाँडै ठग्ने, फलाङ्की हान्ने मालिक साहब।
ए ए एकैछिन एकैछिन।
मेरो चामल चाहिँ छैन
जय शम्भो, जय शम्भो। ए मैले तिमीहरूलाई कसरी ठगेँ?
किन नठगे? स्वर्ग जाने चाहियो भनेर सिलाई बनाइ गर्ने सियो दिएर जाने।
जाने।
त्यो स्वर्ग जाने चाबी त हो। मैले स्वर्ग जानको निम्ति यो टिकट स्वरूप दिएको हो बालक।
अनि यो मैले के लिएर जाने? यो न मेरो कोटमा हालेर लानु मिल्छ, न हड्डीमा हालेर, न छालामा, के लिएर जाने हो?
त्यो त कसरी लिएर आउँछु मलाई के थाहा बालक, तर आउने बेलामा यो टिकट चाहिँ लिएर आउनु पर्यो, मैले त्यति भनेको छु।
ए मलाई ठग्ने, मलाई ठग्ने, हानिदिउ हानिदिउ त, हानिदिउ कि म हानिदिउ?
काई साहब हान्यो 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 हजुर।
हानिदिउ हानिदिउ हान, सोमा बिर्के, सोमा सोमा, मलाई होइन त्यसलाई सोमा सोमा
ए
ए ए पख पख एकैछिन, 10 बज्न लागिसक्यो, धेरै गल्फती नगर।
थाहा छ त किन धेर बोल्दा, छिटो भन, किन ठग्यौ?
छिटो।
यो मरेर जाने बेलामा यो सियो लिएर आउनु सक्दैनौ?
कसरी सकिन्छ त्यही त सोधिरहेको छु, अझै त्यही बोल।
कुकुर कुकुर फुका, कुकुर फुका।
मारिदिउ कि क्या हो? छैन
ए धेरै उता नजाऊ, धेरै उता नजाऊ। यो सियो मरेर आउने बेलामा एउटा सियो पनि लिएर आउन सक्दैनौ भने यति धेरै घमण्ड, यत्रो धेरै सम्पत्ति जोडेर यो सम्पत्तिको अहंकार कहिलेसम्म गर्छौ बालक? यो सम्पत्तिको कारण तिमीमा अहंकार बढेको छ। तिमीले कसैलाई मानव जस्तो व्यवहार गर्दैनौ, आजसम्म कसैलाई दान दिएनौ भने तिमीले अर्कालाई दुःख दिइदिइकन जोडेको, खाइ नखाइकन जोडेको यो सम्पत्ति के गर्छौ बालक? आखिर मरेर जाने बेलामा यो सियो पनि तिमीले साथमा लिएर आउन सक्दैनौ। सियो त कुरा छोड बालक, तिमीले आउँदाखेरि लिएर आएको यो शरीर पनि यही जलेर खरानी हुन्छ। त्यसैले यो सम्पत्तिको किन अहंकार गर्छौ बालक?
ओहो बिर्खे,
मालिक साहब, जोगीले त साह्रै कायदाको कुरा पो गर्नुभयो त, मेरो त भक्कानो फुटेर आउला आउला जस्तो भयो। थाहा छ हजुरलाई, मैले अघि हजुरलाई भनेको थिएँ नि हाम्रो गाउँमा पुराण लागेछ भनेर।
के कुरा?
म हिजो त्यहाँ गएको थिएँ कि अब हजुर नभएको बेलामा त्यो हजुरले तरकारी दिँदा किन्न जाँदाखेरि यसो 1-2 रुपियाँ उभाएर चोरेर लुकाएर राखेको थिएँ। मैले त थाहा छ त्यो पुराणमा दान पनि गरेर आएँ नि, मैले त हजुरलाई अघि पनि भनेको थिएँ। हेर्नु त कति राम्रो कुरा गर्नुभयो आज जोगीले।
ओहो जोगी साहब, हजुरले आज मलाई कस्तो राम्रो कुरा सिकाउनु भयो। यो सियो त म मरेर लिएर जान सक्दो रहेनछु। यो सियोको त के कुरा, मेरो यत्रो धन सम्पत्ति, मेरो घर बार गाडी बङ्गला मैले केही पनि त लिएर जान सक्दो रहेनछु।
सकिँदैन।
हजुरले आज मेरो आँखा खोलिदिनु भयो।
हेर बालक,
म भोलि नै गएर त्यस पुराण लाउने ठाउँमा दान दिएर आउँछु।
हेर बालक, यो शरीर क्षणभङ्गुर छ, कति बेला सकिन्छ थाहा छैन।
छैन।
तिमीलाई मैले स्वर्ग जाने टिकट भनेर दिएँ। तिमीले यदि सत्कर्म गर्यौ भने, तिमीले दान पुण्य गर्यौ भने यो सियोको आवश्यकता पर्दैन। तिमी स्वर्ग मात्र होइन, तिमी वैकुण्ठ पनि जान सक्छौ।
आहा,
किनकि यो मानव देह कर्म गर्नको निम्ति हो, अरूका उपकार गर्नको निम्ति हो, भगवानको सेवा गर्नका निम्ति हो।
हो हो
त्यसैले तिमीले आजैदेखि यो मानव जीवनलाई सफल पार्ने हो भने आजैदेखि सेवामा आफ्ना हात अगाडि बढाऊ, अवश्य पनि तिम्रो कल्याण हुनेछ बालक। जय शम्भो।
बाबा, मलाई नि माफ गरिदिनु, मैले झन्डै लछार पछार पारेँ, झन्डै माफ गरिदिनु मलाई।
धन्यवाद, धन्यवाद। अब हजुरले मलाई जसरी सबैको आँखा खोलिदिँदै जानुहोस्, म पनि अब भोलि नैदेखि सत्कर्ममा लाग्नेछु, सबलाई दान पुण्य गर्नेछु।
केही छैन बालक,
हो कि होइन बिर्खे?
अवश्य पनि बालक, मानव भएर जन्मेपछि कीर्ति राखेर मर्नुपर्छ, ताकि जन्म जन्मसँग तिमीलाई कसैले सम्झियोस्। कीर्ति राखेर जाऊ, मानव जीवन धन्य बनाऊ, भगवानको सेवा गर, भगवानका निम्ति सेवा गर।
अवश्य।
अब म लागे।
हस्,
जय शम्भो।
शम्भु शम्भु, अलग अलगको निरञ्जन,
शम्भो, धन्यवाद, धन्यवाद।
अलख निरञ्जन बम भोले।
आलोकेको निरञ्जन। काई साहब, म त रोइदिउँ कि क्या?
ए बिर्खे, ए बिर्खे, सुन्न,
हजुर हजुर,
मैले तँलाई कति गाली गर्छु है, छैन हो?
छैन, त्यति मात्रै हो। हो, छैन, त्यति मात्रै हो।
मैले तँलाई कति पिट्छु है। अबदेखि हो नचित्त नदुखा, अबदेखि मेरो छोरो भने नि, मेरो छोरी भने नि, मेरो श्रीमती भने नि, जे भने जे भने तै मेरो यो सारा सम्पत्ति सम्पूर्णको तेरो नाममा जिम्मा गरिदिन्छु।
हो, हस्, पर्दैन काई साहब, पर्दैन।
अब भोलि नै गएर, आज कति दिन भयो त्यो पुराण
आज चौथो दिन, भोलि किन अहिले जाने, अहिले पनि लागिरहेछ। के को भोलि गर्ने होइन, आजै गर्ने हो।
हो? पक्का हो?
भोलि भनेर बस्नु त भोलि बिहानै मऱ्यो भने कसले देख्छ
ल त्यसो भए म त्यहाँ गएर 1 लाख दिन्छु, 2 लाख दिन्छु, 5 लाख दिन्छु, सबै दिन्छु।
मात्रै। अझ
ल ल हिँड,
काजी साहब जिन्दाबाद। अब गाउँमा काजी मात्रै होइन, धर्मात्मी काजी, दानवीर काजी भनेर चिनिने।
आहा ल हिँड यार, ल ल हिँड।
म पनि अझै थपेर दिन मन थियो, दिने।
म मरेपछि मेरो नामको सबै दान दिएर मरे।
हुन्छ हुन्छ, ल त ल।
ल हिँड।
भक्तवत्सल भगवानको, श्री विष्णु महापुराणको भन्दै दानवीर दादाजीहरू हुनुहुन्छ। रविना बन्ज्यू